ल भन।
हात नउठाए पनि ठिकै छ।
यत्तिको बाँधेर भन्ने।
तपाईँलाई वैशाख 12 थाहा छ भूकम्प?
सबैलाई थाहा छ, वैशाख 12 गतेको भइगयो, सबैलाई थाहा छ।
हो, त्यो भूकम्पमा परेर अमेरिकी वैज्ञानिकहरूले पत्ता लगाएको होइन, आकाशको सूर्य त अहिले पातालमा पुगेको छ अरे, उहाँ तल सूर्य ऊ
मास्टर जस्तो मान्छेलाई उल्लु बनाउँछस् तैँले।
अब
आकाशको सूर्य झरेर कहीँ पातालमा जान्छ?
कहाँ जान्छ त?
आकाशको सूर्य त जहिले नै आकाशमा हुन्छ।
ए हात उठ्यो। उसको चाहिँ नाम यत्रो बल्छी धुर्कोले फसाइरहेको छ, एक दिनुहोस् त मेरो लागि ताली गजबको। बेला बेला मात्रै त हुर्र भने खतरा हो क्या।
भयो होइन,
नाम मास्टर हो तर दिमाग चाहिँ यताको छ क्या।
भयो होइन, मास्टर जस्तो मान्छेलाई उडाइस् होइन।
गीत गाउने
अब चाहिँ म अरू कुरा केही सुन्दिनँ तेरो, अब चाहिँ गइहाल्छ, गइहाल भन्दैछु मैले।
अब
अब
गीत गाउन पनि दिनु भने उसरी नाचेर जान्छु नि त म, नाचेर।
ल फेरि नाचेर जाने, ल ल ल नाचेर गइहाल्छ त, धेरै टाइम छैन यहाँ।
एउटा गीत बजाइदिनु न छ भने तपाईँहरू ताली बजाउनु पर्छ है। मैले नाच्दाखेरि मलाई एकदम नाच्न मन लागिरहेको छ। खतरा है खतरा, पुरा मुडमा।
अब यसले नाच्ने कस्तो होला, यसको डान्स कस्तो होला, यो प्रभु नाच्छु भन्छ। ल गीत बन्द, गीत बन्द, गीत बन्द, ए बन्द गरिसक्नुभयो। तँ यहाँ आइज, तँ उताबाट घुमेर यहाँ आइज।
मेरो ढाड खुस्कियो।
ढाड खुस्किने होइन, मैले तेरो खुट्टा सुट्टा सबै भाँचिदिन्छु आज, तँ यहाँ आइज,
के भयो? नाचिरहेको मान्छेलाई डिस्टर्ब गर्ने
तँ यहाँ आइज। अहिले तँ कुन देशको गीतमा नाचिस्?
के थाहा त, बजाइदेऊ नाचिदिनु।
कोरियन गीतमा नाचिस् बाबु, कोरियन गीतमा। के हाम्रा देशका गीत सङ्गीत कहिले कोरियन स्टेजमा यसरी बजेका छन्? बज्छन् भन्नुहोस्। हाम्रा देशका गीतहरू कहिले कोरियन स्टेजमा यसरी बजेका छन्? छैनन् भने हामीले कोरियन गीतमा किन नाच्ने यहाँ? हाम्रा नेपाली गीत सङ्गीत छैनन् हँ? हाम्रा नेपाली गायक गायिका छैनन्? के हाम्रा नेपाली गीत सङ्गीत नराम्रा छन्? अनि के हो यो? के हो यो? यो हाम्रो देशको टोपी हो।
टोपी
हाम्रो देशको टोपी छैन यी, हाम्रो राष्ट्रिय पोसाक छैन। के हो यो? राम राम राम, राति हिँड्यो भने तर्साउला जस्तो। के हो यो रिमिक्स? अनि यो मान्छेलाई तलदेखि माथिसम्म हेर्दा कोही नेपालीपन झल्किन्छ? यसको झल्किन्छ?
माथिबाट हेर्नु नि त झल्किन्छ कि
अहिले तेरो बङ्गारा दिउँ, बङ्गारा झनी गरेर दिउँ। हेर बाउ, सक्छस् भने आफ्नो पोसाकलाई माया गर, सक्दैनस् भने घृणा नगर, बुझिस्? आज यही कारणले गर्दाखेरि हाम्रा वीर पुर्खाले कमाएको ख्यातिको साउको त के कुरा, ब्याजको समेत संरक्षण गर्न सकेका छैनौँ। त्यसैले त हेप्छन् विदेशीले अनि भन्छन् कहिले सगरमाथा हाम्रो, कहिले गौतम बुद्ध हाम्रो भनेर। त्यसैले आजदेखि छातीमा हात राखेर कसम खाउँ, हामी नेपाली झुक्ने छैनौँ, झुकाउने छौँ, नबुझ्नेलाई बुझाउने छौँ। यदि बुझ्दा बुझ्दै फेरि पनि गौतम बुद्ध हाम्रो भन्छन् भने हामीलाई तोप चाहिँदैन, बारुद चाहिँदैन, सिर्फ एउटा खुकुरी भए पुग्छ। हामी के कुरामा कम छौँ? धर्म, कला, संस्कृति, हिमालय हिमाल विश्वकै हामी शेष। यस्तै पारा हो भने नरहन्छ यो देश, नरहन्छ यो भेष। त्यसैले बाबु अर्कोचोटिको माडीको प्रोग्राममा भेट भएछ भने तँलाई यस्तो पोसाकमा होइन, यस्तो पोसाकमा देख्न चाहन्छु। र विदेशी गीतमा यसरी नाच्ने होइन, नेपाली गीतमा छम छम नाचेको हेर्न चाहन्छु। ल तपाईँहरूसँग नेपाली गीत छ भने बजाइदिनुहोस् त, एउटा नेपाली गीत बजाइदिनुहोस् ल नाच।
नेपाली हामी रहौँला कहाँ,